3 दशकभन्दा बढी समय हवाई क्षेत्रमा बिताउनुभएका समिट एयर तथा हेलिकप्टरका अध्यक्ष विकास राणा बुधबार भएको दुर्घटनाको सम्भावित 3 कारण देख्नुहुन्छ। मानवीय प्राविधिक त्रुटि र प्रतिकूल मौसम। विश्वमा जुनसुकै प्रकृतिका विमान तथा हेलिकोप्टर दुर्घटनाका मुख्य कारण यिनै हुन्। यो नेपालको सन्दर्भमा पनि लागू हुन्छ।
नेपालमा भएको र विदेशमा भएको दुर्घटनाहरू बढी से बढी मानवीय त्रुटि। त्यो मानवीय त्रुटि भन्दा के भने पाइलटको त्रुटि पनि हुनसक्छ, पाइलटको गल्तीको कारण पनि हुनसक्छ र मेन्टेनेन्स टिमको गल्तीले पनि हुनसक्छ। त्यो एउटा कारण हो। र अर्को चाहिँ के भने कहिले कहिले प्राविधिक गडबडीको कारणले पनि दुर्घटना हुने गरेको पाइन्छ। र अर्को चाहिँ तेस्रो पक्ष भने मौसमको कारणले पनि दुर्घटना हुने गरेको पाउँछौँ हामी।
राणाका अनुसार बुधबार दुर्घटनामा परेको एयर डाइनेस्टीको हेलिकोप्टर 23,000 फिट उचाइमा उड्न र सजिलै 7 जना बोक्न सक्ने क्षमताको हेलिकोप्टर हो। त्यसैले पनि बढी ओजन बोकेका कारण दुर्घटना भएको भन्ने आशंकालाई पुष्टि गर्दैन। जमिन नै नदेखिने गरी बादलभित्र हेलिकोप्टर प्रवेश गरेको अवस्थालाई दुर्घटना हुन सक्ने सबैभन्दा जोखिमको अवस्था मानिने अध्यक्ष राणाको भनाइ छ।
हेलिकप्टरहरू नेपालमा जति पनि उड्छ भिजुअल फ्लाइटहरू गर्ने, भिजुअल फ्लाइट भनेको जमिन देख्नै पर्छ, एक ठाउँबाट अर्को ठाउँमा जाँदा जमिन देख्नै पर्छ, हेरेरै उड्ने हो। त्यस कारण यदि हेरेर देखिँदैन भने रुलले पनि उड्न पाउँदैन र पाइलटले पनि उड्न हुँदैन। जुन वेदरको कारणले एउटा पाइलटले चाहिँ जहाज अथवा हेलिकोप्टर काबुमा राख्न सक्दैन, त्यो भनेको कस्तो भयो, अब हेलस्टोम ठुलो ठुलो असिना पऱ्यो, अब उडिरहेको थियो असिनाले हान्यो भने त पाइलटले असिना त रोक्न सक्दैन होइन। अब हावाहुरी आयो, हरिकेन भन्छ, बाहिरतिर आउँछ, हाम्रोमा त होइन, साइक्लोनहरू भयो भन्दा यस्तो खालको वेदर जुन वेदरलाई एउटा पाइलटले आफ्नो चाहिँ स्किलले थाम्न सक्दैन भने त्यसलाई चाहिँ वेदरको कारण भन्नु।
मौसम बिग्रिएको अवस्थामा हेलिकोप्टर उडाउने वा नउडाउने निर्णय गर्ने अन्तिम अधिकार चालकमा निहित हुन्छ। प्रचलित ऐन कानुनको अधीनमा रहेर उड्नु अघि चालकले निर्णय लिन सक्ने क्षमता राख्दछ। मौसम बिग्रेको अवस्थामा पनि विशिष्ट पाहुना लिएर उड्नु अघि विद्यमान मौसमी अवस्था, मौसम बदलिन सक्ने अवस्था र पुग्ने ठाउँबारे चालकलाई यथेष्ट जानकारी गराइनुपर्छ। तर मन्त्री र हेलिकोप्टर कम्पनीका सञ्चालक समेत चढ्नुभएको हेलिकोप्टर दुर्घटनामा त्यसो नभएको वरिष्ठ क्याप्टेन केबी लिम्बूको भनाइ छ।
उडानमा जानुभन्दा अगाडि मेट ब्रिफिङ, यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडानमा जानुभन्दा अगाडि क्वालिफाइड डिस्प्याचरले सम्बन्धित पाइलटलाई ब्रिफिङ गरेका थियो थिएन, आजको चाहिँ आइसिङ लेभल यति हाइटमा छ र फोरकास्ट वेदर यस्तो छ र ट्रेन्ड फोरकास्ट चाहिँ तपाईँहरू ल्यान्ड गर्ने समयमा अथवा अब तपाईँहरू पाथिभरा जाने हो भनेदेखि पाथिभरा जाँदाखेरि यो खालको चाहिँ मौसम हुन सक्छ भनेर क्वालिफाइड डिस्प्याचरले भनेको थियो थिएन।
व्यावसायिक हवाई उडानमा विशिष्ट व्यक्ति र सर्वसाधारण बीचको हवाई सुरक्षामा भने खासै अन्तर हुँदैन। विज्ञहरूका अनुसार यो चालकको मनोविज्ञानमा भर पर्ने कुरा मात्र हो। चलिहाल्छ नि भन्ने परम्परागत नेपाली मानसिकता पनि दुर्घटनाको कारण हुन सक्ने उनीहरू बताउँछन्। खास कारण थाहा पाउन त सरकारले बनाइसकेको छानबिन समितिको प्रतिवेदन नआउन्जेल कुर्नै पर्छ। तर नेपालको हवाई सुरक्षामा पूर्व सावधानी अपनाइहाल्नका लागि भने केहीलाई पनि कुर्नु पर्दैन। क्यामेरामा ओमा कार्कीका साथ आनन्द अधिकारी, हिमालय टेलिभिजन, काठमाडौँ।